मित्र प्रतिनिधि साथीहरू, मन्त्रीज्यूहरू, निर्वाचन आयुक्तज्यूहरू, जेएनजी साथीहरू, सुरक्षा निकायका प्रमुखजीहरू, उपस्थित विद्वान वर्गहरू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु कि यो आगामी फाल्गुन 21 गते हुने निर्वाचनको लागि आज सर्वपक्षीय सम्मेलन जस्तो गरेर केही कुराहरू प्रस्तुत गर्नुभएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु, नेपाली कांग्रेस आधिकारिक रूपमा आफ्नो केन्द्रीय समितिबाट निर्णय गराएर 21 गतेको निर्वाचनमा हामी सहभागी हुने तय गरिसकेका छौँ। निर्वाचन बिना देशले विकास पाउँदैन, त्यो नेपाली कांग्रेसको धारणा हो। र फागुन 21 गतेको भन्दा कुनै तलमाथि नगरिकन निर्वाचन सम्पन्न गर्न नेपाली कांग्रेसको आग्रह पनि छ। र त्यसै सिलसिलामा मलाई लाग्छ हामी नेपाली कांग्रेस निर्वाचनको लागि धेरै हदसम्म आफ्नो पार्टीको इन्टर्नल पनि हामीले तयारी गरिसकेका छौँ। यतिसम्म कि हामीले हाम्रो पार्टीको उम्मेदवारहरू सिफारिस तहगत आधारमा पनि हामीले ल्याइ पनि सकेका छौँ, ल्याउने क्रम पनि छ। र सरकारको प्रमुख दायित्व पनि हो। राष्ट्रपतिजीले पनि बारम्बार भनिरहनु भएको छ, सरकार स्वयंले पनि भनिरहनु भएको छ, सुरक्षा निकायले पनि केही कामहरू अगाडि बढाउनु भएको छ। तर यो भर्खर अहिले केही साथीले भन्नुभयो कि यो केही नेताहरूलाई स्थान हदको पनि कुरा आएको छ। किनभने आम निर्वाचनमा हाम्रो संविधानले दिएको अधिकार अनुसार कुनै पनि नागरिक वा कुनै दलका नेता 165 निर्वाचन क्षेत्रमध्ये जहाँबाट पनि लड्न पाउँछ। र मान्नुहोस्, जुन नेतालाई तपाईँले स्थान हद गर्नुभएको छ, ल उसले म बैतडीबाट चुनाव लड्नु वा उसको पार्टीले गर्यो वा जनकपुरबाट गर्यो वा पोखराबाट गर्यो भने त्यो कसरी जान्छ? त्यसैले के छ भने खालि निर्वाचन, मन्त्रीज्यूहरू पनि खालि निर्वाचन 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 भनेर हुँदैन, निर्वाचनको वातावरण बन्नु पर्यो। अहिले वास्तवमा नेपालका सारा जनताहरू निर्वाचन चाहिरहेको छ, निकास नै हो। तर केही प्रावधानहरू नसच्याइकन, सरकारले सहज नगरिकन र निर्वाचनमा सबै थाहा छ, सबै कुरा गर्दा गर्दै पनि मूल कुरा सुरक्षाको कुरा आउँछ, मूल कुरा भय रहित वातावरणको कुरा आउँछ। अहिले पूर्व निर्वाचन आयुक्तले भन्नुभयो कि नेपालमा जति निर्वाचनहरू भएको छ वास्तवमा त्यो खुसीको कुरा हो, नेपालीहरूको लागि गर्वको कुरा हो कि सबै निर्वाचन अन्तर्राष्ट्रिय स्तरमा, विश्व स्तरमा पनि र नेपालीहरूको बिचमा पनि विश्वास प्राप्त भएको छ। यो चान्चुने कुरा छैन। धेरै देशमा पनि निर्वाचन हुँदाखेरि निर्वाचनको भोलिपल्ट के के हुन्छ, तर सबैले निर्वाचन परिणाम यहाँ स्वीकार गरेको छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजी उहाँ न्याय सेवाबाट आउनुभएको छ, सर्वोच्च निकायबाट आउनुभएको छ न्यायको, उहाँले नेपाल बुझ्नु भएको छ, पुरा बुझ्नु भएको छ, जनता पनि बुझ्नु भएको, सबै कुरा उहाँले बुझ्नु भएको छ। र उहाँको एउटा ठुलो दायित्व पनि हो र सबैले आश गरेको छ कि उहाँको जुन नेचर पनि छ त्यसले निर्वाचन गराएरै छोड्नुहुन्छ। तर अहिले नै अब म केही साथीले भन्नुभयो कि सबैलाई एकअर्कासँग भएछ, त्यो काम त सरकारको हो नि। भयमुक्त वातावरणमा भोट खसाल्न जाने, उम्मेदवारमा तपाईँको नोमिनेसन गर्न जाने, त्यो सबै त सरकारको काम हो नि। मलाई लाग्छ त्यसमा अझ सुधारको आवश्यकता छ, अझ मेहनतको आवश्यकता छ। जस्तो योभन्दा पहिला पनि हाम्रो पार्टीका महामन्त्रीजीहरू आएर बार बार पनि कुरा उठाउनु भएको छ। अब अहिले तपाईँको यो पूर्व मन्त्रीहरूकै भनौँ वा नेताहरूकै भनौँ, सुरक्षाहरू तपाईँको अहिले खोसेको अवस्था छ। थ्रेट त्यतिकै छ, सबैले स्वीकार गरेका छौँ, अहिले भयको वातावरण छ। र त्यस्तो अवस्थामा झन् सबैको सुरक्षा, खालि म राजनीतिक दलको नेताको वा पूर्व मन्त्रीको भन्दिनँ, सबैको सुरक्षा चाहिन्छ। तर जसको जहाँ थ्रेट छ तिनीहरूलाई पनि यदि भोलि कतै केही यदि घटना घट्यो भने त्यसको जिम्मेदारी त सरकारमै जान्छ नि त। त्यसैले हामीले र हाम्रो पार्टीले पनि तपाईँहरूसँग पुनः आग्रह गर्न चाहन्छु र गृहमन्त्रीजीले बार बार भने पनि अब कहाँ अप्ठ्यारो भइरहेछ। अब जिल्ला सुरक्षा निकायबाट पनि आएको, गृह मन्त्रालयले पनि गर्छु भनेर भनेको लगभग 75-80 जनाको सुरक्षा सम्बन्धी जुन पिएसओको कुराहरू छ त्यो मलाई लाग्छ इमिडिएट पनि त्यसले पनि एउटा भयमुक्त वातावरण बन्छ। र खास गरेर अहिले केही कानुनहरू ल्याउनु भएको छ। अब पूर्व निर्वाचन आयुक्तहरूले पनि संशय व्यक्त गर्नुभएको छ। हो, अब हामी निर्वाचनमा गइसक्यौँ। निर्वाचनमा गइसकेपछि मलाई लाग्छ निर्वाचन आचार संहिता हुन्छ वा अब यो मन्त्रीहरू पनि थपेको थपै छ, ठिकै छ, तपाईँहरूको आफ्नो होला। तर निर्वाचनमा गइसकेपछि स्वस्थ प्रतिस्पर्धा गर्नको लागि तपाईँको सबैले समान हिसाबले होल ध्यान सरकारको निर्वाचनमा जानु पर्यो। अन्य कामहरू अब हेरिरहेको छु, सरकारले अब सरुवा बरुवा यताउति त्यो कुराहरू भन्दाखेरि पुरा सबैको ध्यान निर्वाचनमा जानु पर्यो। र अहिले यो जुन मलाई त लाग्दैन, अब त्यो हो राम्रो कुरा हो, 3-4वटा कानुनको जुन कुराहरू ल्याउनु भएको छ त्यो राम्रो कुरा हो, हुनु पनि पर्छ। तर के 21 गतेको निर्वाचनमा सम्भव छ त? मलाई लाग्छ अहिले यदि निर्वाचन 21 गते सम्पन्न गर्यो भने सबै राजनीतिक दलको लागि पनि र जेनजीको लागि पनि मलाई लाग्छ यो खुसीको कुरा हो। किनभने निर्वाचन हुन्छ, जसलाई सबैभन्दा ठुलो कुरा त जनता हो नि। जनताले जे चाहन्छ, हामी त त्यसैको लागि भनेको छौँ, जनताले जे चाहन्छ, जसलाई पत्याउँछ सबैजना जनताको घरमा जाऊ, जनताले जसलाई पत्याउँछ फेरि आएर संसद बन्छ र त्यसबाट के के गर्नुपर्छ, के के सुधार गर्नुपर्छ। मलाई लाग्छ अहिले अब त्यो कानुनहरूको बारेमा असहमत नभए पनि मलाई लाग्छ त्यो गाह्रो कुरा हो। त्यतातर्फ हामी जाने बित्तिकै अहिले नै भन्छ कि सायद निर्वाचन नहुने हो कि, मान्छेमा अलिअलि त्रास पनि भइरहेको छ। त्यसैले होलसोल सामान्य प्रधानमन्त्रीको पनि, मन्त्रीजीहरूको पनि होलसोल र निर्वाचन आयोगको पनि 21 गतेको निर्वाचनमा जानु पर्यो। र खास गरेर अब मेरो पार्टीको त अलिक के धारणा छ भने कि यो समानुपातिकको जुन अहिले टाइम 13 कि 14 गते तपाईँहरूले राख्नु भएको छ, त्यो अलिकति अपुग। अब त्यसलाई दुई चार दिन, किनभने अब मूल त 21 गतेको हो निर्वाचन, त्यसमा अलिकता फेरि यो कदापि होइन कि सिड्युलमा अलिकता भन्दाखेरि यो नेपाली कांग्रेस निर्वाचनप्रति पूर्ण प्रतिबद्ध छ। अहिले पनि म आफ्नो पार्टीको धारणा राख्दैछु, पूर्ण प्रतिबद्ध छ। त्यसैले अलिकता त्यसमा केही भयो भने त्यतातिर जाउँ। र खास गरेर राजनीतिक दल जो वास्तवमा बहुदलीय व्यवस्थामा